समग्र आगामी देशको फ्युचर भविष्य एउटा उज्जवल डिरेक्सनतिर जाओस्। स्वास्थ्य, आधारभूत स्वास्थ्यलाई संविधानले निशुल्क मानेको छ। त्यसकारण हरेक जनताको आधारभूत स्वास्थ्य निशुल्क पाउने अधिकार प्र्याक्टिकल्ली नै इस्टाब्लिस होस्, स्थापित होस्। स्वास्थ्य नै धन हो भनेर कता कता धनलाई माथि राखे जस्तो भन्दाखेरि स्वास्थ्यका नारा एजेन्डाहरू सबैले ल्याए पनि कार्यान्वयनमा नल्याएर विभिन्न कालखण्डमा विभिन्न परिवेशमा मृत्यु हुन नपर्ने व्यक्तिहरूले मृत्युवरण गर्नु परेको, सचिन सक्ने रोगहरूबाट पनि धेरै दुःख पाएको, रोगका कारण आफ्नो पकेटको पैसा मात्रै होइन जग्गा बेच्नु परेको र त्यति गर्दा नि नभएर एउटा आम नागरिकले पाउने स्वास्थ्य सम्बन्धी अधिकार नपाएर पीडामा रहनु परेको धेरै घटना, धेरै उदाहरणहरू हामीले देखेका छौँ र यस्तो चिज हुनु हुँदैन। आगामी दिनमा यी सबैको एउटा स्थायी रूपमा स्वास्थ्य एउटा अधिकार हो भन्ने कुरा स्थापित होस् भन्ने एउटा आम नागरिकको हिसाबले चाहना छ। जनतासँग अस्पताल अभियानले पनि यसको एउटा अभिभाराको रूपमा अस्पताल जानुपर्ने एउटा तब्का होला, तर यदि केही कुराहरू बुझियो भने घरमै बसेर स्वास्थ्य सम्बन्धी वैज्ञानिक नलेज लिन, त्यही कुरा सेयर गर्न र अप्ठ्यारो पर्दा तपाईँ हाम्रो सेयर भएका विषयवस्तुहरू मार्फत स्वास्थ्य सम्बन्धी बुझ्न सजिलो हुन्छ भनेर हामीले यो नियमित लाइभ सुरु गरेका हौँ र यो 68औँ लाइभमा जोडिनुहुने सबै सबै साथीहरू सूर्यदेव कोटाजी, सुनिल अग्रवाल, महेश कुमार पौड्याल, नन्द कोइराला पौडेल, प्रदीप घिमिरे भाइ, रूपेश पटेलजी, ऋषिराम रेग्मी, ईश्वरी प्रसाद दाहाल, दुर्गा सुवेदी, हरिप्रसाद पौडेल, सुजन घिमिरे, हुमलाल सुवेदी, विष्णु श्रेष्ठ, सबै सबै जति पनि देखिरहनु भएको छ र नदेखिएको भए पनि साइलेन्टली हेरिरहनु हुने, पछि यो फेसबुक लाइभ हेर्नुहुने सबै सबैलाई म स्वागत नमस्कार गर्न चाहन्छु र यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, मलाई फलो गरिदिनु होला। हाम्रो यो जनतासँग अस्पताल अभियान फेरि एकदम स्पिडली निरन्तर रहन्छ। हामी मोबाइलबाट जनताको घरमै गएर अपाङ्गहरू जो अस्पतालको पहुँचमा आउन सक्नुहुन्न उहाँहरूलाई हाम्रो टिमले घरमै गएर हेर्ने गर्छ। केही त्यस्ता समस्याहरू कहीँ कतै हेल्थसँग रिलेटेड इस्युजहरू छन् र उहाँहरू स्वास्थ्यको पहुँचमा जोडिनु भएको छैन भने इनबक्स गरिदिनु होला अथवा म्यासेजमा राखिदिनु होला। सन्जु ढकाल अधिकारी, राजु सुवेदी, बिन्दा श्रेष्ठ, भीमबहादुर भीम बद्री अधिकारी, सनम तमाङ, सबै सबैलाई जगतबहादुर खत्रीजी नमस्कार। अब प्रश्न, आजको टाइटल यही विषयमा भन्ने छैन, केही प्रश्न राख्नुभयो भने त्यही प्रश्नको उत्तर दिएर हामी 20 मिनट जति लामो लाइभ गरेर हाम्रो लाइभको एउटा निरन्तर संस्कृतिलाई चाहिँ आजको फेसबुक लाइभमा प्रस्तुत गर्नेछु। रमन देवकोटा, विकास पुरी, महेन्द्र देव भण्डारीजीलाई पनि स्वागत छ। जगतजी भन्नुहुन्छ, डाक्टर साहब नमस्कार, म बर्दियादेखि हो, 3 ठाउँमा देखाए पनि देखाएँ, 3 ठाउँमा देखाएँ, मेरो तौल 15 केजीसम्म कम भयो, के कारणले होला? मान्छेको शरीरको तौल घट्न सक्ने कारण के के हुन सक्छन् भनेर सबैका लागि कमन प्रश्नहरू हुन सक्छ यो। यदि तपाईँ इन्टेन्सनल्ली डाइट कन्ट्रोल गर्नुभयो भने आफै पनि घट्न सक्ने भयो, तर तपाईँको भनाइअनुसार कुनै समस्याले गर्दा वेट घटेको हुन सक्ने कुरा गर्नुभएको छ। सबैभन्दा पहिले त म भन्न चाहन्छु कि तपाईँले एकचोटि ब्लड सुगर चेक गर्नुहोस्, थाइरोइड चेक गर्नुहोस्, हर्मोन घटी बढी हुँदा पनि त्यस्तो हुनसक्छ। त्यस्तै शरीरमा मेटाबोलिक चेन्जहरू कुनै सपोज उमेर अनुसार हुन्छ, अलिक धेरै उमेरमा चाहिँ अनएक्सप्लेन कहीँ कतै टिबी, ट्युबरकुलोसिस, क्यान्सर जस्ता नराम्रो रोगहरूले पनि वेट घट्न सक्छ। यसरी हेर्दा हर्मोनल इन्फेक्सन भनेको सङ्क्रमण, हर्मोनको कमी कमजोरी, भित्रभित्र ग्यास्ट्राइटिस, अल्सर, खान मन नलाग्ने, लिभरको प्रब्लमहरू, कुनै दीर्घ टाइपको अलिकति नराम्रा खालका प्रब्लमहरू, even HIV, hepatitis B, C यिनीहरू एक्टिभ रूपमा आउँदा पनि वेट घट्न सक्छ। र पर्टिकुलरली तपाईँकै केसमा के हो भन्नलाई चाहिँ एकचोटि अध्ययन गर्न जरुरी छ। तैपनि यी विषयहरूलाई मनन गर्नुहुन्छ भन्ने मैले सोचेको छु। वेद कणेल, राजु दुर्गा, हरिगोपाल अर्यालजी, माया मेघ, काशी सुवेदी, मैले कल्पना, आदरणीय कल्पना धमला दिजु, हरिगोपाल अर्यालज्यू, महेन्द्र भण्डारी सरलाई देखिरहेको छु। मेरो अनुरोध छ आजको लाइभमा केही तपाईँहरूलाई प्रश्न छ, स्वास्थ्य सम्बन्धी प्रश्न सोध्नु मन छ, स्वास्थ्य सम्बन्धी एनी प्रश्न, सुगर, प्रेसर, थाइरोइड, बात, दम, तपाईँले भोगिरहेको कुनै प्रब्लमहरू छन् भने प्रत्यक्ष मलाई म्यासेजमा सोध्न सक्नुहुन्छ। आज हामी यस्तै खालका 5-7 वटा प्रश्नहरू लिएर फेसबुक लाइभ गर्दैछौँ। विश्वबन्धु अधिकारी भन्नुहुन्छ, संसारभरि जनताका लागि सर्वसुलभ स्वास्थ्य कसरी पाइने गरिन्छ डाक्टर साहब? हरेक देशमा स्वास्थ्य सम्बन्धी सुविधा दिनका लागि गभर्मेन्टको पनि र प्राइभेटको पनि विभिन्न पोलिसीहरू छन्। स्वास्थ्यको सुविधाको कुनै लिमिटेसन त छैन, तर यसलाई प्राइभेटली आफूले चाहेको डाक्टर र विज्ञलाई गएर पैसा नै खर्च गरेर देखाउने एउटा तरिका संसारभरि नै छ भने जति पनि राज्यको हातमा स्वास्थ्य छ त्यस्ता ठाउँहरूमा बेसिकली बिमा, आधारभूत स्वास्थ्य र बिमा एउटै होइन। आधारभूत स्वास्थ्य नियमले नै निशुल्क हुनुपर्छ, नियमले नै। आधारभूत स्वास्थ्य भनेको एकदम बेसिक फन्डामेन्टल समस्याहरू जो चाहिँ निशुल्क हुनुपर्छ, त्यो बिमामै पर्नु पर्दैन। त्यसका लागि नै हो आधारभूत अस्पतालहरू बनाएको पनि खास सही ढङ्गले कार्यान्वयन नभएर हो, नत्र भने ती पालिका स्तरका आधारभूत अस्पतालहरूमा 98 थरीका औषधिहरू निशुल्क पाउनुपर्छ। त्यहाँ प्राविधिक र चिकित्सकहरूको सुविधा हुनुपर्छ र जनताले निशुल्क सुविधा सेवा पाउनुपर्छ। त्यसलाई हामी हेल्थ पोस्ट, आधारभूत अस्पताल भन्छौँ। अब विकसित अथवा अविकसित जुनसुकै देशमा पनि, इभन नेपालमा पनि बिमाको मोडल छ। त्यो बिमाको मोडलमा हाम्रो देशमा के छ, हरेक व्यक्तिले चाहे एकदम धनी होस् चाहे गरिब होस्, सबैले एक प्रकारको 3500 रुपियाँ तिरेपछि 1 लाखको 5 जनासम्मले उपचार गर्न पाउने 1 लाखको बिमा छ। कैयौँ देशहरूमा कस्तो खालको बिमा छ भने 1 लाखसम्म त सामान्यतया जेनतेन गरेर मान्छेले खर्च गर्न सक्छ नि। अब 1 लाखको ठाउँमा 2 लाख, 3 लाख, 5 लाख खर्च गर्यो भने चाहिँ बिमा भयो नि मर्नुपर्ने अवस्था छ, बिमाले कभर गर्दैन। त्यस्तो नभइकन जस्तो मैले सोचेको बिमा चाहिँ के हो भने एउटा त को पेमेन्ट नै होला, प्रिमियम तिर्ने, जस्तो 3500 तिरे जस्तै, तर त्यो पनि एकदम गरिबले तिर्ने प्रिमियम र एकदम उच्च वर्ग आम्दानी भएको व्यक्ति, आर्थिक हिसाबले सम्पन्न व्यक्तिले तिर्ने प्रिमियम एउटै हुनु हुँदैन। एक। नम्बर 2, बिमाबाट 20,000, 25,000, 30,000 को कभर गर्नु पर्दैन बरु, त्यो आफ्नै पकेटबाट निकालेर खर्च गर्ने। तर कसैलाई एकदम अप्ठ्यारो खालको क्रिटिकल डिजिज लाग्यो भने त्यहाँ हो नि त सरकारले हेर्नुपर्ने। त्यस्तो केसमा लिमिट नराख्ने। सपोज 1 लाखसम्म चाहिँ बिमा हुने होइन कि बरु 1 लाखसम्म बिमा नहोस्, 1 लाख त खर्च जसले नि गर्न सक्छ पऱ्यो भने, तर 1 लाखभन्दा माथि उपचार गर्ने क्रममा खर्च लाग्यो 2 लाख, 3 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर घरखेत हुनुपर्ने अवस्थामा अथवा पैसा नभएको कारणले मर्नुपर्ने अवस्थामा त्यहाँ चाहिँ बिमा लाग्नु पऱ्यो नि, त्यहाँ चाहिँ बिमा हुनु पऱ्यो। त्यसो भएको भएर एउटा मोडालिटी चाहिँ त्यस्तो खालको बिमा भएका देशहरू छन्, कहीँ प्राइभेट मोडलबाट बिमाहरू छन्। अब धेरै ठाउँहरूमा, कैयौँ ठाउँहरूमा हाम्रो देशमा ठाउँै पछि धेरै अस्पताल बनाएका छन्, ती अस्पतालको चाहिँ काम कर्तव्य तोकिएको छैन। सानो हेल्थ पोस्टले पनि सुगरको दबाई दिन्छ, प्रेसरको दबाई दिन्छ, हार्ट एट्याकको, उस्तै भएर ब्रेनको अट्याकको पनि औषध दिन्छ, तर त्यसको विशेषज्ञ चाहिँ हुँदैन। तर विदेशतिर के हुन्छ भने सुरुमा प्राइमरी फिजिसियन अथवा फ्यामिली फिजिसियन अथवा नेपालको कन्टेस्टमा भन्यो भने चाहिँ हामी चाहिँ यसलाई जीपी भन्छौँ, जनरल प्र्याक्टिसनर, त्यो खालको प्रथम बिन्दु बनाउने अनि उहाँहरूले जरुरी परेर रिफर गरे मात्रै विज्ञ कहाँ पुग्ने र त्यस्तो खालको विज्ञले हेर्ने अस्पतालहरू सबै चिज भएको, हाम्रो यहाँ जस्तो भरतपुरबाट काठमाडौँ जान्छु, काठमाडौँबाट दिल्ली जान्छु, त्यो मोडल होइन कि विशेषज्ञ कहाँ पुग्दा हर कुरा भएको।
बरु थोरै एउटा अस्पताल, जस्तै उदाहरणको लागि आधारभूत अस्पताल पालिका स्तरको बनाउने, द्वितीय बिन्दुको अस्पताल जिल्ला लेभलको बनाउने र त्यो फाइनल अस्पताल चाहिँ 7 प्रदेशमा 7वटा यस्तो बनाउने कि त्यसको लागि त्यो काठमाडौँ जान नपरोस्, आफआफ्नो प्रदेशमा आफआफ्नो एक्सेलेन्ट सेन्टर होस्। त्यो खालको मोडालिटीले जुन ठाउँमा गयो भने डाक्टर रोजौँ अथवा अस्पताल रोजौँ भन्न मन नलाग्ने गरेर स्वास्थ्य सेवा दिने कन्ट्रीहरू पनि छन् र धेरै ठाउँहरूमा इन्सुरेन्सको कभरबाट यी कुराहरू हेरिएको छ। यो चाहिँ मैले अलिकति हेल्थको मोडलको बारेमा भने। मान्यता छेत्रीलाई नमस्ते। दुर्गा सुवेदी, हात खुट्टा पोल्ने, हात खुट्टा पोल्ने कारण के होला भनेर दुर्गाले सोध्नु भएको छ। हात खुट्टा भन्ने बित्तिकै हामी यसलाई ग्लोभ भनेको हातमा ग्लोभ्स लगाइन्छ, खुट्टामा स्टक भनेको मोजा लगाइन्छ। यो दुईटै चिजको लागि, यी दुईटै चिजका लागि चाहिँ पोल्नु भनेको जिउँदैछु है भनेको हो, लाटो भएको दिन, थाहा नपाएको दिन मरे भनेको हो। पोल्नु भनेको चाहिँ जसरी आँखाबाट अप्ठ्यारो पर्दा आँसु निकालिन्छ, यी नसाहरूले म बिरामी भएँ मलाई चेक गर भनेर रोएको जस्तै हो त्यो। यो चाहिँ जनरली तातो चिसो थाहा पाउने, स्नायु पक्ड्ने र मुटुबाट सबभन्दा टाढा, हातको पनि सबभन्दा इन्डिङ पार्ट मुटुबाट टाढा, खुट्टाको पनि सबभन्दा इन्डिङ पार्ट मुटुबाट टाढा। ती स्नायुहरूमा कुनै कारणले गर्दा, चाहे मेटाबोलिक होस्, चाहे ब्लड सुगरको कारणले होस्, चाहे थाइरोइडले होस्, चाहे शरीरमा हुनुपर्ने भिटामिन मिनरल्सको कमीले होस्, चाहे कुनै पनि खालको पोइजनिङले होस्, यी सबै कुराको कमी हुँदा अथवा बढी हुँदा ब्यालेन्स भएन भने तातो चिसो थाहा पाउने स्नायुमा असर गरेर झमझम पोलाइ हुनसक्छ। यस्ता मानिसहरूले रातो रगत, सेतो रगत, प्लेटलेट रगत के छ, सुगर के छ, थाइरोइड के छ, कोलेस्ट्रोल के छ, होइन, एकदम हाई या एकदम लो ब्लड प्रेसर केही छ कि, यति बेसिक कुरा चाहिँ गर्नै पर्छ। ज्योति पारू ढकाल, जो डाक्टर साहब नमस्ते, म ज्योतिनारायण ढकाल भरतपुर साथ। Thank you so much Jyotiji. Sita Bhatt नमस्ते, विकास आचार्यजी नमस्ते, मङ्गल सिलवालजी, गोमा दुलवालजी, लक्ष्मी अमागाईज्यू, मान्यता छेत्रीज्यूको कमेन्ट मैले हेरिरहेको छु बिमाको बारेमा। दिपकजी thank you so much. Bhimbahadur Bhim सोध्नुहुन्छ, सर मेरो एच पाइलोरी पोजिटिभ भएको छ, औषधि चलाएको छ, सुधार भएन। भीमबहादुर भीमजी, एच पाइलोरी भनेको पेटमा ग्यास्ट्राइटिसको कारण एउटा चाहिँ एच पाइलोरी भन्ने किराले त्यहाँ कोलोनाइज गर्ने हो। तपाईँले त्यो नाम लिइसक्नु भएको छ। त्यो एच पाइलोरी पत्ता लगाउन इन्डोस्कोपी गरेर त्यसको मासु तानेर अथवा फास्ट किटबाट आरयुटी भन्ने टेस्ट गरेर अथवा फुक्ने टेस्ट, युरिएज ब्रेथ टेस्ट भन्ने त्यसले निकाल्ने युरिएज भन्ने कम्पाउन्डलाई डिटेक्ट गरेर अथवा दिशाबाट एच पाइलोरी हेरेर इभन रगतबाट पनि थाहा पाउन सकिन्छ। तपाईँलाई कहिलेकाहीँ के भ्रम पर्न सक्छ भने ब्लडमा एच पाइलोरीको एन्टिबडी भनेको चाहिँ हिजोका दिनमा एच पाइलोरी भए पनि पोजिटिभ हुनसक्छ। जस्तै तपाईँले सर्प देख्नु र सर्पको काँचुली देख्ने त एउटै होइन। सर्पको काँचुली देखेर सर्प हो कि भनेर डराउनु त पर्दैन, तर कुनै दिन सर्प थियो भन्ने चाहिँ बुझिन्छ। त्यसकारण तपाईँले एन्टिबडी नै देखेर डराउनु भएको हो भने त्यस्तो आत्तिनु पर्दैन। तर तपाईँलाई लक्षण पनि छ, पेट पोल्छ, ढुम्म हुन्छ, सुमसुम्ती हुन्छ, अमिलो पानी आउँछ, विगतमा पेप्टिक अल्सरको हिस्ट्री पनि छ, तपाईँलाई इन्डोस्कोपी अथवा दिशाबाट एच पाइलोरी एन्टिजेन, एन्टिजेन भनेको अहिले छ भनेको त्यो प्रमाणित छ, तपाईँले दबाई खानुभयो, त्यसका लागि ट्रिपल रेजिमेन भन्छ। ट्रिपल रेजिमेन भनेको एमोक्सिलिन क्लारिथ्रोमाइसिन अथवा एमोक्सिलिन लिभोफ्लोक्सासिन अथवा सिक्वेन्समा एन्टिबायोटिक सहितको ग्यास्ट्रिकको दबाई खाँदा पनि तपाईँ ठिक हुनुभएको छैन भने चाहिँ एक नभए दुई, दुई नभए तिन, त्यति गर्दा पनि नभए रेसिस्टेन्ट एच पाइलोरीको चाहिँ अन्य ट्रिटमेन्टहरू पनि छन्, त्यसको बारेमा सल्लाह गर्न सकिन्छ। इन्दिरा देवकोटा के भन्नुहुन्छ भने, डाक्टर साहब मेरो पनि धेरै वर्षपछि आएर प्रेसर र सुगर किन लो भइरहन्छ, बेला बेलामा, तर प्रेसर चाहिँ छैन अहिलेसम्म पनि। हेर्नु, धेरैजसो हामी नेपालीहरूमा लो प्रेसर चाहिँ एक प्रकारको थेगो जस्तो हो। गल्यो, कमजोर भयो, आलस्य भयो, हाई हाई भयो, थकाइ लाग्यो भने लो भन्ने चलन छ। डाक्टर कहाँ गएर नाप्यो, उस्तै पऱ्यो भने 160-70का मुनि 100 हुन्छ। पहिला कुरा त लक्षणको आधारमा यदि तपाईँले आफूलाई खुइया खुइया भएको, थकान भएको होइन, झुम्म भएकै आधारमा लो भन्नुभएको हो भने त्यो चाहिँ नापेरै पक्का गर्नुहोला र एउटा होइन मल्टिपल रेकर्ड हेर्नुहोला। त्यति गर्दा पनि कसै कसैको बेस लेभलकै ब्लड प्रेसर तल तल हुनसक्छ, 90-100 90-100 हुनसक्छ। डराउनु पर्दैन यदि तपाईँलाई लक्षण छैन भने। चाहे प्रेसर लो होस् चाहे हाई होस्, नुन चिल्लोहरू कमै गरेको राम्रो, तर पानी, दाल, झोल होइन, जुस, फलफुल, रस चाहिँ बढाएको राम्रो। तपाईँको दबाईको प्रभावले लो भएको रहेछ भने दबाईको डोज घटाउने। सुगरको हकमा सुगरको रोगै नभएको मान्छेलाई सुगर लो चाहिँ कि त नखाएर हुन्छ, कि कुनै अम्मलहरू छ भने हुन्छ, कि टाइमिङ नमिलेर हुन्छ, कि शरीरमा क्यालोरीको मात्रा कम भएर हुन्छ। त्यो चाहिँ अलि बढी इम्पोर्टेन्ट कुरा हो, त्यसको लागि चिकित्सकलाई देखाएको राम्रो हो। जगतबहादुर खत्री सर भन्नुहुन्छ, खाना र ब्यालेन्स डाइट धेरै नै राम्रो छ। खानपान म 40 वर्ष भएँ, खान मन धेरै लाग्छ, जिउ बिरामी जस्तो पनि लाग्दैन, तर तौल कम हुन्छ, म तपाईँसँग भेट्न चाहन्छु भन्नुभएको छ। तपाईँले भनेको आधारमा तपाईँको सबै कुराहरू ठिकै छन्। तपाईँले मलाई भेट्नका लागि म तपाईँलाई तरिका इनबक्स गरिदिउँला। म भरतपुरमा पुष्पाञ्जली अस्पतालमा कार्यरत छु, तपाईँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। राजु दुर्गा, वेद कणेल, हरिगोपाल अर्यालजी, माया मे, काशी सुवेदीजी, thank you so much. अरू केही स्वास्थ्यकै प्रश्नहरू आएका छन् कि म हेर्दैछु। आज हामी लामो लाइभ त गर्दैनौँ, तर अब हामी स्वास्थ्य सम्बन्धी सामग्री हाल्ने, भिडियो हाल्ने, स्वास्थ्य सम्बन्धी चेतनाका मटेरियलहरू थप्ने चाहिँ एकदमै रेगुलर गर्दैछौँ। कृपया मलाई फलो गरिदिनु होला, लाइभलाई पनि सेयर गरिदिनु होला र स्वास्थ्यका अत्यन्तै महत्त्वपूर्ण सवालहरू यी विषयमा अडियो, भिडियो, लाइभ आओस् भन्ने चाहनुहुन्छ भने त्यो विषयहरू पनि मलाई म्यासेज गरिदिनु होला। तोरण राणा भट्ट के भन्नुहुन्छ भने, सर मैले प्रेसरको औषधि बिहान बेलुका खान्छु। यो तोरणजीको मात्रै क्वेसन हुन्न है, हजुरहरूलाई पनि सबैलाई यो प्रश्न हुनसक्छ। सर मैले प्रेसरको औषधि बिहान बेलुका खान्छु, 130/90 छ, यो सही हो? अब मैले मासु नुन हालेको तरकारी जति पनि खान मिल्छ, कसरी बार्ने, खाना झर्को नमानी बताइदिनुहोस् न है। मेरो एलर्जीको औषधि खान्छु अनि नाकबाट सास फेर्न सक्दिनँ अनि नाकमा हाल्ने औषधि पनि राख्नुपर्छ। ओके तोरणजी, सबैभन्दा पहिला त चाहे ब्लड प्रेसर भएका चाहे ब्लड प्रेसर नभएका हरेक मान्छेले ब्लड प्रेसर 130का मुनि 80, कति? 130का मुनि 80, धेरैचोटिको लाइभमा भनेको छु, त्योभन्दा कम राख्नुपर्छ। 130का मुनि 80, हजुरको 130का मुनि 90 आफैमा अलि बढी हो। यसका लागि हजुरले वेट धेरै छ भने वेट घटाउने, 30 मिनट फटाफट आफ्नो लागि छुट्टै फटाफट डबल स्पिडमा हिँड्ने टाइम निकाल्ने, खानामा नुन कम 2.5देखि 3 ग्राम, चिल्लो कम, बेसिकल्ली घिउ एनिमल फ्याटहरू कम, रातो मासु कम, फलफुल सागसब्जी सलादको मात्रा बढी, स्ट्रेस कम, नियमितको सुताई 6 देखि 7 घन्टा, कामको सेड्युल एकदम ब्यालेन्स, यी सबै गर्दा पनि तपाईँको चाहिँ ब्लड प्रेसर हाई छ, डाक्टरसँग देखाउँदा मुटुको इसिजी अथवा कुनै टार्गेट अङ्गमा असर छ भने अवश्य दबाई खानुपर्ने हुन्छ। नाकबाट सास फेर्न गाह्रो हुनुको कारण नाकको हड्डी बाङ्गो, भित्र पोलिप पलाएर, एलर्जीले गर्दा, इन्फेक्सनले गर्दा अथवा बच्चाहरूमा भए एडिनोइडले, ठुला व्यक्तिहरूमा टन्सिलले, हर कुराले हुनसक्छ। औषधि प्रयोग गर्न हुन्छ, तर चिकित्सकको सल्लाह र राय लिन चाहिँ नबिर्सनुहोला। ढकाल दिवाजी नमस्ते। ठाकुर पण्डित बिरामी पर्दा चिन्ता होइन, भरोसा दिने स्वास्थ्य प्रणाली आवश्यक छ। ठाकुर पण्डितजीले एकदमै राम्रो प्रश्न कुरा राख्नु भएको छ, तर कुरा के हो भने बिरामी परेपछिलाई मात्रै स्वास्थ्य पनि भनिँदैन। फेरि रोग लाग्नै नदिनु, रोग लाग्न दिने कारक तत्त्वहरूलाई सच्याउनु, रोग लागेकोलाई सही उपचार गर्नु, सर्वसुलभ उपचार हुनु, समाजमा रोग लागेर पुरै निको नहुने मान्छेलाई फेरि सोसाइटीमा पुनर्स्थापित गर्नु, जस्तै मानव स्ट्रोक भयो, प्यारालाइसिस भयो, स्पाइनल कर्ड इन्जुरी भयो भने उनीहरूलाई पनि समाजमा पुनर्स्थापित गर्नु, सोसल हेल्थ, सामाजिक हेल्थ मार्फत मान्छेलाई स्माइल दिनु, खुसी रहन सिकाउनु, यी सबै एस्पेक्टहरू हेल्थ हुन्। त्यसकारण यी सबैबाट भरोसा राज्यबाट, समाजबाट र स्वास्थ्यका प्रणालीबाट पाउन आवश्यक छ। यहाँहरूले सही विषय राख्नु भएको छ। हामीले एसएसएफ, शङ्कर राज पौडेल सरले भने जस्तो हामीले एसएसएफ र बिमा दुवैको लागि एप्लाई गरेका छौँ, तर त्यसको म्यान्डेट चाहिँ आइसकेका छैन। ज्योति पारू ढकालजी एकदमै thank you so much. जुनै पनि मटेरियल, स्वास्थ्य सम्बन्धी मटेरियल एउटा व्यक्तिको हुँदैन, म एउटा कारक भए पनि हामी सबैको साझा भएको हुनाले सेयर गर्न सक्नुहुन्छ। मन्जु न्यौपाने भाउजूलाई नमस्कार भन्न चाहन्छु। मिठु सुवेदी, ढकाल दिवा, सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार छ। सविता पौडेल घिमिरे, खेमानन्द चापागाई, दुर्गा सुवेदी, मिठु सुवेदी, ढकाल दिवा, धेरै धेरै धन्यवाद। सुमन बराल सोध्नुहुन्छ, जनै खटिरोमा ध्यान दिनुपर्ने प्रश्न उत्तरहरू के हुन् भनेर। पहिला कुरा त यसलाई जनै खटिरा हाम्रो भाषामा चाहिँ हर्पिस जोस्टर भन्छ, हर्पिस जोस्टर। जनै खटिरा चाहिँ किन भनेको हो भने जनै जहिले पनि एक हाफबाट पारिपट्टि क्रस गर्दैन र एउटा निश्चित यसरी गएर पछाडिको ठ्याक्कै स्पाइन जुन मेरुदण्डको लाइनसम्म ठ्याक्क जनैको सेपमा पहिलोपटक घाउ देखेको भएर त्यसलाई गाउँघरमा जनै खटिरा भनियो। तर यो चाहिँ एक प्रकारको भेरिसेला चिकन पक्स केटकेटीमै भएको व्यक्तिहरूको पछि भाइरस नर्भको स्नायुको रुटबाट एक्टिभेट भएर भुरुर बिबिरा हाफ क्रस नगर्ने गरेर डर्माटोम भन्छ त्यसलाई, एउटा निश्चित लेभलको सप्लाई गर्ने एरियामा हिँड्ने नसाको बाटो नै घाउ हुनेलाई जनै खटिरा भनिन्छ। छातीमा र पेटमा हुँदा त जनै खटिरा धेरैले चिन्नुहुन्छ, तर अनुहारमा खुट्टामा आउँदा कतिपयले चिन्नुहुन्न। जनै खटिरामा खासै एन्टिबायोटिकको रोल छैन। 7 दिन जति भाइरस आउन र फुस्रिन लाग्छ, तर नर्भ रुटबाट आएको भएर लास्टै पोल्न सक्छ। त्यसो भएको भएर त्यसलाई पोल्न कम गर्ने केही औषधिहरू खान सकिन्छ। धेरै टाइट कपडाहरू नलगाउने, सेकेन्डरी इन्फेक्सन अथवा भाइरस भए पनि ब्लिस्टर भएको बेला हातले चलाउँदा, कनाउँदा, चिलाउँदा, पोल्दा इन्फेक्सन भयो भने चाहिँ एन्टिबायोटिकको जरुरी हुन्छ। र हर्पिस जोस्टर अथवा जनै खटिरा कुनै अर्को रोग नभएको व्यक्तिलाई लाग्दैन धेरै जसो। कहीँ न कहीँ जनै खटिरा आएपछि यो मान्छेको रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर एकदम कम रहेछ भनेर सुगर छ कि थाइरोइड छ कि कोही दबाई खाइरहेको छ कि कुनै अरू नराम्रा दीर्घ रोग लाग्यो कि भनेर खोज्नै पर्छ, नत्र फेरि अर्को ठाउँमा आउँछ। सुजन नमस्ते। मेसेन्जरमा रिपोर्ट छ भन्नुभएको छ भीमजीले, म हेरौँला। भूमिका खतिवडा रश्मिला नमस्ते। सुमन बरालजीको प्रश्नको उत्तर मैले दिएँ। दुर्गाले एउटा प्रश्न छ, डाक्टर साहब खानापछि 220, खाली पेटमा 160 सुगरलाई HbA1c 7, HbA1c 7 त ठिक हो, तर खाली पेटमा 160 होइन 120 को वरिपरि, खाना खाएपछि 220 होइन 160-70 को वरिपरि। यसको अर्थ के हो भने 3 महिनाको एभरेज हेर्दा HbA1c 7 चाहिँ ठिकै आयो, तर हिजो आजको सुगर जुन आजैको आज खाली पेट आजकै आज खाना खाएपछिको बिग्रियो, त्यही भएर 2-4 दिनदेखि सुगर बिग्रिरहेछ कि भनेर खानपानमा पनि कन्ट्रोल गरौँ, क्यालोरी कम गरौँ, पिठो मैदा कम गरौँ, गुलियो आइटम कम खाउँ, पानी प्रशस्त, साग सब्जी सलाद फलफुलमा जोड दिउँ। यो चाहिँ गर्दा पनि यदि दबाई खाँदा पनि डाइट प्लानले मात्रै र एक्सर्साइजले मात्रै कन्ट्रोल छैन भने चाहिँ यो 7 HbA1c ठिक हो, तर फास्टिङ र पिपी फेरि त्यसपछि यस्तै आउँछ भने चाहिँ औषधि खानै पर्छ त्यसलाई, अथवा खाइरहेको भए बढाउनुपर्छ।
आशिकी महतो भन्नुहुन्छ मेरो पेटभरि ग्यास्ट्रिक छापेको छ, औषधि खाँदा सन्चो हुँदैन। पेटभरि ग्यास्ट्रिक छापेको छ भनेर त अब ठ्याक्कै भन्न त कसरी सकियो र, तर तपाईँले सोचेको ग्यास्ट्रिकको ठाउँमा त्यो अल्सर हुनसक्छ, कहिलेकाहीँ माइनर प्याङ्क्रियाजको प्रब्लम हुनसक्छ, अन्य कारणले पनि भएको हुनाले तपाईँले त्यस्तो भने पनि सामान्य दबाईभन्दा पनि डाक्टरलाई परीक्षण गरेर यसको बारेमा अझ बढी क्लियरिफाई हुन जरुरी जस्तो म देख्छु। सुमन बरालले कोलेस्ट्रोल 500 पुगेको छ भन्नुभएको छ। यदि टोटल कोलेस्ट्रोल 500 छ भने पनि नराम्रो, टिजी भन्ने ट्राइग्लिसराइड 500 कटेको छ भने पनि नराम्रो। अब यसमा कमन लिने होसियारीमा हजुरको वेट बढी छ भने वेट रिडक्सन, एक्सर्साइज कम छ भने एक्सर्साइजमा एकदम बढी ध्यान, 20 देखि 30 मिनटको हिँडाइ, खानेकुरामा फ्रुट्स, लेग्युम्स, सिमी, बिन्सहरू, तरकारीहरू, फाइबर डायटहरूको मात्रा बढाउने, हिँडाइलाई एकदम प्राथमिकता दिने, रातो मासु र चिल्लो चिजहरू, घिउ लगायतको चिजहरू नखाने, धुम्रपान अथवा स्मोकिङ र अल्कोहलहरू छ भने तुरुन्तै बन्द र कटौती गर्ने तत्कालै। त्यति गर्दा नि कोलेस्ट्रोल हाई भयो 2 महिनाको तपाईँको मेहनतबाट भने चाहिँ दबाई खानुपर्छ। सूर्य देवकोटा भन्नुहुन्छ सरकोमा बिमा लगाउने हो भने धेरै आभारी हुने थियौँ। हामी एकदमै प्रयास गर्दैछौँ, सरकार अनस्टेबल हुने विभिन्न कारणले गर्दा बिमा सम्बन्धी आएका समस्याले गर्दा ढिलो भएको छ, हामी एकदमै प्रयासरत छौँ। भरत अर्याल सर नमस्ते, पूर्ण कुमारी गुरुङ, गणेश मधेसी डाक्टर, म सिङ्गापुरबाट धेरै अगाडि मलाई डाक्टरले फोक्सो कोल्याप्स भएको छ भन्नुभएको थियो, यस्तो किन हुन्छ, के समस्या होला? फोक्सोलाई कोल्याप्स भनेको हाम्रो भाषामा चाहिँ एटेलेक्टेसिस कोल्याप्स भन्छौँ। यदि फोक्सोको माथि हावा जम्यो, फोक्सोको माथि पानी जम्यो, फोक्सोमा पिप जम्यो भने त्योभन्दा तलको फुक्नुपर्ने भाग नफुकेर जाम हुनसक्छ। उमेर अलि बढी भएको व्यक्तिहरूमा अथवा धेरै सुतिरहने व्यक्तिहरूमा अथवा यो मसलहरू चाहिँ प्यारालाइसिस भयो, मसलले राम्रो एक्सर्साइज पाएन भने पनि लङ कोल्याप्स हुनसक्छ। यसलाई राम्रोसँग थोरै एरिया भए डराउनु पर्दैन, धेरै एरिया भएको भए थप अनुसन्धान गर्नुपर्छ। परशुराम शाह सरले 35 वर्षकी महिलाको 1 वर्षदेखि महिनावारी बन्द छ, प्रत्येक महिना दर्द हुने तर महिनावारी चाहिँ नहुने अवस्था छ, हर्मोन डिसअर्डर पनि छैन, सिबिसी पनि ठिक छ, यो के कारणले होला? हुन त म यो विषयको डाक्टर होइन, तर हर्मोनहरू विभिन्न खालका अन्य हर्मोनहरूको कमीले पनि अथवा बढीले पनि, थाइराइड, कर्टिसोल, मोटोपन, अन्य रोगले पनि 35 वर्षको उमेरमा महिनावारी नहुन सक्छ। भिडियो एक्सरेमा कुनै स्ट्रक्चर बनावटमै प्रब्लम भएर नै हुनसक्छ। त्यति गर्दा पनि खासै समस्याहरू देखिएन भने महिलाको डाक्टरहरूले चाहिँ हर्मोन रेगुलराइज गरेर महिनावारीलाई नियमित बनाउने दबाई दिन सक्नुहुन्छ। जय भोलेलाई म जय भोले भन्न चाहन्छु, पुरन रामलाई नमस्ते भन्न चाहन्छु। अग्नि शर्मा सरले म नियमित सुगरको औषधि सेवन गर्ने बिरामी हुँ, आजकल मलाई समय समयमा चक्कर लाग्छ किन होला भन्नुभएको छ। पहिलो कुरा त सुगर कन्ट्रोल छ कि छैन हेरिदिनु होला। कन्ट्रोल फेरि तपाईँले जाँचेको टाइममा भए पनि रातिको टाइममा, खाना खाएको 2 घन्टापछि, पोस्ट डिनर, मिड नाइटमा, अर्ली मर्निङमा चक्कर आउँछ भने लो हो कि भन्ने शङ्का गर्नु पर्यो। त्यो सँगसँगै चर्को पसिना आउँछ, मुटु थर्र काम छ भने चाहिँ अझ बढी शङ्का हुन्छ लो भएको। त्यसो भयो भने दबाईको डोज घटाउनु पर्ने हुन्छ। सानु पन्त, सुमित्रा कणेल सापकोटाजीलाई नमस्ते भन्न चाहन्छु। हरि सरलाई नमस्कार। नवीन देवजाजी नमस्ते, तपाईँ पनि एकदमै हेल्थको नोटिस जानकारी राख्नुहुन्छ। हरिप्रसाद पौडेल सर, धेरैजना बिरामीले घरमा औषधि सही टाइममा खाएको हुँदा रहेनछन्, 3 टाइम औषधि खानपछि लेखेको आधारमा बिहान 10 बजे, दिउँसो 1 बजे, बेलुका 7 बजे खान्छन्। यस्तो खुवाइले धेरैलाई साइड इफेक्ट गर्ने, औषधिले सन्चो भएन भने बिरामीलाई पो सोध्नु हाम्रो एकदमै राम्रो। हरि सर, दबाईको टाइमिङको बारेमा हामीलाई धेरै जसो के छ भने दिउँसोको टाइमलाई मात्रै 24 घन्टाको टाइम बाँड्ने चलन छ र खानासँग अघि पछि खानासँगै भनेर धेरै सोध्ने र खानासँग जोड्ने चलन छ। यो त्यस्तो केही पनि होइन। यदि तपाईँको बिहानको 7-8 बजे केही हल्का नास्ता, 12-1 बजे खाना र बेलुकाको 8-9 बजेको खाना छ भने यसलाई 3 भागमा बाँड्न सक्नुहुन्छ। कतिपय दबाईहरू खानासँग भन्दा नि टाइमसँग मतलब हुन्छ। जस्तै ब्लड प्रेसरको औषधि बिहान 8 बजे खानु भनेर मैले भनेँ भने खाना अघि खाऊँ कि खाना पछि खाउँ भन्नुहुन्छ, त्यसलाई खाना अघि पछि होइन कि 8 बजे खानुहोस्। ब्लड प्रेसरको दबाई खाना अघि या पछि या सँगै हुनाले ठुलो असर नोक्सान गर्दैन। सुदीप भट्ट भाइ thank you so much. Shivraj Bhatt शरीर चिलाउँछ भन्नुभएको छ। सिस्टमको कारणले पुरै चिलायो भने चाहिँ कलेजोको जाँच, एलर्जीहरूको टेस्ट, कतै दीर्घरोग, सुगर, थाइरोइड सुरु भएर ज्यानले न्यु खोजेको सन्चो हुन नखोजेको हो कि भनेर हेर्नु पर्यो। कुनै पर्टिकुलर भागमा चिलायो भने चाहिँ फङ्गल, ढुसी, एलर्जी, इक्जेमा भन्छौँ हामी, ती कुराहरू हुन सक्छन्। भीम बबिता मगर, मिना छेत्री, सुप्रिया हरियालजी, नारायण शर्मा सर, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब लास्ट प्रश्न लिँदैछु नारायण शर्मा सरको, यसपछि म आजको लाइभ अग्नि सरलाई धन्यवाद, भीम सरलाई। सर मेरो कुमको दुखाइ छ, हातका दुई औँला चमाउँछ, नसाको ग्यास्ट्रिक जस्तो लाग्छ। एक नम्बर त यो कुमहरूमा यो साइडमा टेन्डन अथवा यो साइडमा टेन्डन एल्बो भन्छौँ, यसरी बस्दा ती कुराहरूले पनि हुनसक्छ भने यदि यो भागै पुरै दुख्छ, झमझमाउँछ हातसम्म भने गर्दनको नसा सिसमा छोइएर पनि हुनसक्छ, त्यसलाई हेर्न जरुरी छ। यसको पछाडिको एक्सरे गऱ्यो भने त्यो देखिन सक्छ। आनन्दराज अधिकारी सर भन्नुहुन्छ, डाक्टर साहब नमस्कार, छातीको दाहिने भाग लामो सास लिँदा हल्का दुख्छ, फोक्सोको बाहिरी पत्र प्लुरा रगडिएर पनि दुख्न सक्छ चिसो लाग्दा। त्यस्तै गरी लोकल वरिपरिको करङको कारणले मात्रै छाला, मासु, हड्डी, नसाको कारणले पनि दुख्न सक्छ। दाहिने साइड भएको भएर धेरै जसो मुटुको हुँदैन। मिना छेत्री धेरै पेट फुल्छ भन्नुभएको छ। शरीरमा फुल्नलाई हुने भनेकै, फुल्ने कुरा भनेकै कि ग्यास बढ्नु पऱ्यो कि पानी बढ्नु पऱ्यो। यसका लागि मोस्टली यो चाहिँ ग्यास्ट्राइटिसकै कारणले हुन्छ र कहिलेकाहीँ पित्तथैलोको पत्थरीले पनि त्यस्तो हुन्छ। लक्ष्मण वाग्ले सर रगतमा युसिनोफिल 15 देखियो भन्नुभएको छ। जुकाको दबाई नखाएको भए खानु सर, कहिलेकाहीँ इन्सिडेन्टल्ली पनि अलिअलि एलर्जी हुँदा नि 15 देखिन्छ। जुकाको दबाई खाएर 2 महिनामा फेरि रिपिट गर्दा पनि देखियो भने एकपटक सल्लाह गरौँला। नारायणी पौडेलले कहिलेकाहीँ रिङ्गटा लाग्छ भन्नुभएको, त्यो त दबाईको साइड इफेक्ट हुनसक्छ। केशव पोखरेलको प्रश्न के थियो? खिमानन्द चालिसे, केशव सरको मैले देखिरहेको छैन, मैले प्रश्नको उत्तर पाइनँ लेखेको देखेँ। केशव सरको नै उत्तर दिएपछि आजको लाइभ मैले अन्त्य गर्नेछु। आजको लाइभ पनि म नर्मल स्टेसनभन्दा बाहिर अर्कै ठाउँबाट गर्दैछु। सीता भट्ट, ज्योति पारू ढकाल, गोपाल, सङ्गीतजी thank you so much. सरको देखिरहेको छैन मैले, केशवजीको देखेँ भने म एन्सर गर्छु भनेर खोजिरहेको छु। पुरुषोत्तम शाहको एन्सर दिए जस्तो लाग्छ मलाई, मैले देखिनँ, मैले माफ मागेँ सर। म हजुरको इनबक्समा देखेँ भने म त्यसको रिप्लाई गर्नेछु। साथीहरू आजको लाइभलाई अलिकति हामीले समयको पाबन्दीले गर्दा छोटाउँदैछौँ। कतिपय साथीहरूको एकदम जेन्युइन प्रश्न रहेछ भने त्यसलाई इनबक्समा पनि, मेसेन्जरमा, म्यासेजमा पनि त्यसको उत्तर दिन प्रयास गर्नेछु इन्डिभिजुअल्ली पनि। र अर्को आइतबार 8:30 बजे पनि हामी यस्तै खालको आकर्षक विषयवस्तु लिएर तपाईँहरूका प्रश्न र मेरो उत्तरहरू, साझा सवालहरूलाई एड्रेस गर्न ट्राई गर्नेछौँ। जनतासँग अस्पताल मार्फत तपाईँहरूसँग जोडिने यो अभियान सधैँ जारी छ। हरेक आइतबार 8:30 बजे अब नियमित भिडियोहरू, अडियोहरू, तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी लागेका प्रश्नहरूको, साझा सवालको मटेरियलहरू पनि लिएर आइरहने नै छु। त्यस्ता सम्बन्धी विषय तथ्याङ्गत कुराहरू भए सेयर पनि गर्नेछु। अहिलेलाई भने तपाईँहरूले मेरो यो फेसबुक लाइभलाई सेयर गरिदिनु, मेरो पेजलाई सेयर र लाइक गरेर धेरैभन्दा धेरै पब्लिकमा यो कुरा पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। अन्तिममा एउटा कल्पना पोखरेलको प्रश्न देखिहालेँ। सुगर एकपटक देखिए तर पछि 3-4 पटक परीक्षणपछि नर्मल छ। यसलाई बेला बेला फलोअप गर्नु, कहिलेकाहीँ इन्सिडेन्टल्ली पनि देखिन सक्छ, डराउनु पर्दैन। तर चानसले देखिएको सुगरमा चाहिँ HbA1c भन्ने 3 महिनाको सुगरको एभरेज पनि हेऱ्यौँ भने अझ बढी क्लियर आइडिया हुन्छ। मायादेवी सुवेदी, सुसन सापकोटा बिलिरुबिन धेरै बढी भन्नुभएको छ। यो चाहिँ लिभरको कारणले, पित्तथैला पत्थरी भएर, बाटो कहीँ ब्लक भएर, रगत छिटो नष्ट भएर धेरै कारणले बिलिरुबिन बढ्छ। म एकचोटि बिलिरुबिन हाई हुने कारणहरूको बारेमा मलाई एकदम मन पऱ्यो तपाईँले ल्याएको टाइटल, अथवा जन्डिसकै बारेमा एउटा लाइभ लिएरै आउनेछु। यहाँहरूको प्रश्न मार्फत मार्गदर्शनको लागि धेरै धेरै धन्यवाद। लक्ष्मी ढकाल पौडेलजीलाई पनि नमस्कार भन्न चाहन्छु। नन्द कोइराला पौडेलज्यू, good night, thank you so much सबै साथीहरू फेसबुक लाइभमा।
रेगुलर हरेक आइतबार 8:30 बजे जोडिनु होला। तपाईँहरू पर्खिनुहुन्छ, वेट गर्नुहुन्छ, आज 8:30 बजे आइतबार आउँदैछ भनेर। यहाँहरूको त्यो पर्खाइ मार्फत स्वास्थ्यका विषयहरूलाई समाजमा सन्देश सेयर गर्न पाएकोमा र यी सादा सवालहरूमा सबैका इस्युजहरू एड्रेस गर्न मैले जानेसम्मको प्रयास गर्नेछु। यति भन्दै आजको लाइभबाट भने ओझेल पर्न चाहन्छु। Thank you so much. Good night. Happy Sunday night.